माननीय सभामुखज्यू, समयका लागि धन्यवाद। भर्खरै सम्पन्न भएको प्रतिनिधि सभामा कर्णाली प्रदेशबाट नवनिर्वाचित हुनुहुने सम्पूर्ण सभा सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। माननीय सभामुखज्यू, यही मिति 2082 साल चैत 23 गते, चैत 13 गते दैलेख जिल्लाका विभिन्न स्थानहरूमा परेको असिना र अविरल वर्षाका कारण कुसापानी, चामुण्डा बिन्द्रासैनी, ठाटीकाँध, आठबिस नगरपालिका, महाबु नारायण र नौमूल्यामा परेको असिना पानीका कारण किसानहरूले वर्षभरि मेहनत गरेर लगाएका अन्नबाली, फलफुल र तरकारी खेतीमा ठूलो क्षति पुगेको छ। यस प्रतिकूल प्रकोपले त्यहाँका किसानहरूको जीवनयापन नै सङ्कटमा परेको छ। आज किसान रोइरहेका छन्। उनीहरूको पसिनाको फल क्षणभरमै नष्ट भएको छ। खेतीपाती मात्र नभएर सभामुख महोदय, अविरल वर्षा र असिना पानीको कारण पालिका केन्द्र वडा स्तरमा भएका सडकहरू समेत भलले सडकलाई अवरुद्ध बनाएको छ। त्यो सडकलाई सुचारू गर्न प्रदेश सरकारले भूमिका खेलोस् भन्न चाहन्छु। सभामुख महोदय, यस गम्भीर परिस्थितिप्रति सरकार गम्भीर बन्न अत्यन्त जरुरी छ। त्यसैले माननीय सभामुखज्यू मार्फत कर्णाली प्रदेश सरकारको तत्काल ध्यान आकर्षण गराउँदछु। पीडित कृषकहरूलाई यथाशीघ्र राहत, क्षतिपूर्ति तथा सडक मर्मत सम्भार गरेर सडक सञ्चालनको आवश्यक वातावरण बनाउनु हुन जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।